हेलो, नमस्ते एभ्रिवान। म मानबहादुर श्रेष्ठ, पूर्व कप्तान राष्ट्रिय पुरुष भलिबल टिमको। र अहिले यो भिडियो चाहिँ के को लागि बनाएको छु भनेर त पक्कै पनि तपाईहरुले गेस गरिसक्नुभयो होला जस्तो लाग्छ र अन्तिमसम्म सुनेर सेयर कमेन्ट गरेर साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। निकै नै लामो समय पछाडि, करिब करिब 1.5 वर्ष पछाडि चाहिँ नेपाली राष्ट्रिय पुरुष भलिबल टिमले चाहिँ जुन बङ्गलादेशको ढाकामा काबा नेसन कप 2025 भलिबल प्रतियोगिता खेल्न जाँदै हुनुहुन्छ। निकै नै हामी भलिबल फ्यानहरूको लागि चाहिँ एउटा यो खुसी लाग्दो कुरा रहेको छ। र जुन प्रतिस्पर्धा गर्न नेपाली राष्ट्रिय पुरुष भलिबल टिम एउटा नजिकै गरेको एउटा ठुलो नेपालीहरूको चाड भाइटिका पनि नभनिकन हाम्रो जुन नेपाली राष्ट्रिय पुरुष भलिबल टिमले आफ्नो छातीमा नेपालको झन्डा बोकेर विदेशी भूमिमा फरफराउनुहुन्छ भन्ने एउटा आशा लिएको छु। र सम्पूर्ण नेपाली राष्ट्रिय पुरुष भलिबल टिमका खेलाडीहरूलाई हामी सबै भलिबल फ्यानहरूको निकै नै शुभकामना छ। र यसपालि चाहिँ स्पेसल चाहिँ तपाईहरूलाई चाहिँ लागेको छ मलाई भाइटिका को अघिल्लो दिनबाट जुन कम्पिटिसन स्टार्ट हुन्छ, यसपालि चाहिँ हाम्रो सम्पूर्ण नेपाली चेलीहरूको तपाईहरूलाई आशीर्वाद लाग्छ भन्ने मलाई एकदमै आशा लिएको छु। तपाईहरूले पक्कै पनि मलाई लाग्छ यसपालि मेडल तपाईहरूले बोकेर आउनुहुन्छ जस्तो लाग्छ। जुन त्यहाँको टिमहरू लगायत हाम्रो टिमको पर्फर्मेन्स जुन अस्ति अन्डर 23 ले खेलेको जुन पर्फर्मेन्स हेर्दा चाहिँ पक्कै पनि यसपालि राम्रै हुन्छ जस्तो लागेको छ मलाई। र जुन अब यो बङ्गलादेशको ढाकामा चाहिँ अक्टोबर 22 देखि 28 सम्म हुन गइरहेको प्रतियोगितामा चाहिँ तपाईहरू यदि नेपाली भलिबलको फ्यानहरू हुनुहुन्छ भने, तपाईँ यदि बङ्गलादेशको ढाकामा हुनुहुन्छ भने प्लिज तपाईहरू गएर नेपाली राष्ट्रिय पुरुष भलिबल टिमलाई साथ सपोर्ट माया गरिदिनु हुनको लागि चाहिँ विनम्र अनुरोध गर्दछु। र सँगै यसमा चाहिँ तपाईहरूले काबा नेसन कप 2025 मा चाहिँ कुन कुन राष्ट्रले चाहिँ त्यहाँ सहभागी जनाएको छ भन्दाखेरि तपाईहरूले सबैलाई थाहा भइसकेको छ होला, त्यही पनि म एकचोटि सरसर्ती भनिदिनेछु। र पहिलो नम्बरमा छ नेपाल, जुन हाम्रो राष्ट्र, र दोस्रो नम्बरमा चाहिँ श्रीलङ्का रहेको छ, र तेस्रो नम्बरमा बङ्गलादेश रहेको छ, चौथो नम्बरमा चाहिँ मालदिप्स रहेको छ, र पाँचौँ नम्बरमा चाहिँ अफगानिस्तान रहेको छ भने छैठौँ नम्बरमा चाहिँ तुर्कमेनिस्तान रहेको छ। र छवटा टिमले चाहिँ त्यहाँ पार्टिसिपेट गर्दैछ, जुनमा चाहिँ नेपालीहरूको यस गेममा चाहिँ हाम्रो पोजिसन कहाँसम्म पुग्ला त भन्ने हामीले यसो एनालाइसिस गर्दा चाहिँ जुन लास्ट टाइमको रिजल्ट हेर्ने हो भने चाहिँ हामीले बङ्गलादेशलाई जितिसकेका छौँ र मालदिप्सलाई पनि जितिसकेका छौँ र सँगसँगै अफगानिस्तानलाई पनि लास्ट टाइम हामीले जित निकालिसकेका छौँ भने जुन तुर्कमेनिस्तान रहेको छ, तुर्कमेनिस्तानलाई हाम्रो अन्डर 23 को भाइहरूले चाहिँ केही महिना अगाडि मात्रै उहाँहरूले चाहिँ सोझो सेटमा जित हासिल गर्नुभएको छ। पक्कै पनि मलाई लाग्छ यसपालि हाम्रो सिनियर टिमले तुर्कमेनिस्तानलाई चाहिँ एउटा राम्रो नतिजा निकाल्ने हो भने चाहिँ हाम्रो टिम पक्कै नै फाइनल पुग्छ जस्तो मलाई लागेको छ। एउटा श्रीलङ्का चाहिँ अलिकति राम्रै टिम रहेको छ, तर हामीले लास्ट टाइम चाहिँ श्रीलङ्कासँग पनि बेस्ट अफ फाइभको गेममा चाहिँ हामीले फोरसम्म चाहिँ पुऱ्याएको थियौँ, यानि कि हामीले श्रीलङ्कालाई चाहिँ एक सेट हामीले जितेका थियौँ। त्यो भएको भएर चाहिँ यसपालि चाहिँ पर्फर्मेन्स पक्कै पनि राम्रै हुनेछ, फाइनलको एउटा पुग्ने आशा देखेको छु। सम्पूर्ण हाम्रो नेपाली राष्ट्रिय पुरुष भलिबल टिमलाई चाहिँ अग्रिम उत्कृष्ट खेलको लागि, जितको लागि चाहिँ शुभकामना दिन चाहन्छु। तपाईँहरूले एकदमै उच्च देशलाई सम्झेर, नेपाली आमालाई सम्झेर, देशको झन्डालाई सम्झेर खेल्नुहोला। तपाईँहरू सम्पूर्ण खेलाडीलाई चाहिँ एउटा खेल्ने जोस, इनर्जी आओस्, एउटा नेपालको माटोमा जन्मेको गोर्खालीको पावर देखाइदिन हुन चाहिँ हामी सम्पूर्ण भलिबल फ्यानहरूको तर्फबाट चाहिँ तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छु। र अब चाहिँ ढिलो नगरिकन हामी पनि भोलिबाट चाहिँ लाइभ हेरेर चाहिँ हामीहरूले आफ्नो ठाउँबाट चाहिँ सपोर्ट गर्नेछौँ। तपाईँहरू राम्ररी खेल्नुहोला। धन्यवाद। जय भलिबल, जय नेपाल।